हो मेरो राजमा के कति राम्रो देखेको है। अब यो राजमा चाहिँ अब 2-3 दिनपछि उखालेर सुकाउँछु के। अब त घाम लाग्नै छोड्ने होला, तापक्रम मौसमको तापक्रम घट्दै गएछ। ओहो यो सिमी त झ्याल त किन मरिगयो? अस्ति 4-5 दिन अगाडि के अरे झार उखाल्दाखेरि जरा उखालिदियो कि भनेर हेरेको त फेरि जरा त ठिकै छ, बोट चाहिँ किन मरिगयो पो? यस्तो लटरम्म फलेको थियो कि दिनै पुगेर हो। सिमहरू फलिरहेछ यस्तो। यस्तो भइरहेछ है मेरो आज करेसा बारी। अब यो टुक्रो करेलाहरू टिप्ने बेला भन्छ क्या। यता चाहिँ साग अस्ति टिपेर यहाँ तोरीको साग छर्दैछु कि यस्तो रहेछ। आज एकदम हावा लगाइरहेछ, पानी परेछ आज त, पानी परेको थियो आज त। आज त्यो दिनभरि पानी देखाएको छ वेदरले पनि। अब यता मेरो लौका चाहिँ यस्तो भइरहेछ कि लौका चाहिँ यस्तो छ। अन्त यतिको भएछ। अब यो आज र भोलि पर्सितिर टिप्छु यो। हेलो नमस्ते है, आज पनि फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गर्नु होला। आज त दर खाने दिन पनि रहेछ, भोलि तिज। सम्पूर्ण दिदीबहिनीहरूमा हिन्दूहरूको महान चाड है, महिलाको तिजको शुभकामना है।
तिजको शुभकामना।
मेरो यो भ्लग आउन्जेल चाहिँ सम्पूर्ण दिदीबहिनीहरू त खाइ पियाइ रमाइलो गरेर थकाइ पनि मारेर आफ्नै फेरि सामान्य दिनहरू भइरहेको छ होला है। मेरो भ्लग आउन्जेल म चाहिँ हाम्रो चाहिँ पर्सि छ पार्टी शनिबार, तर जान्छु जान्दैन स्योर छैन। दिदीबहिनीहरूले त कति रमाइलो गर्दै हिँड्नुभएको छ, तिज मानिसके कसै दिदीबहिनीहरूले त कसैको आउनै छ तिज मान्न है, पार्टी आउनै छ। म चाहिँ सरर आउँछु। आज चाहिँ म यहाँ सिमी टिप्न लागेको कि मेरो फेरि आज मेरो फ्यामिलीलाई फेरि करेसाबारी टुर गर्न चाहन्छु।
हँ? होइन।
देखाउनु
होइन, त्यो के हो? त्यो डुप्लिकेट हो कि त्यो फलेको त्यो?
फलेकोलाई हेर्नु त।
होइन, प्लास्टिकले झुन्डाएको त होइन नि?
होइन होइन होइन,
हँ? होइन, हेर्नु पऱ्यो कतै तिमीले चाहिँ यो त मजाले हेर्नु पऱ्यो त। होइन, प्लास्टिकको झुन्डाएको त होइन।
अस्ति कति टिप्यो है, है है यो यही फल्दैछ, अक्टोबरसम्म हुन्छ कि।
ए रामा हरि, यस्तो नि यस्तो फल्दैछ कि है? ओहो, होइन है, म त कता प्लास्टिकले झुन्डायो भनेर नि।
खाएको प्लास्टिक हो।
होइन, हेर्दा नि हेर्न त्यसो देखिने कति राम्रो लाग्यो न, कस्तो मन लाग्यो है।
यो छिपिन्छ कि यो छिप्पी गयो भने यो फेरि ए ला यो त छिपिसक्यो रहेछ ल।
छिपेको त मिठो हुने कि सिमी त फेरि है।
यसो टिप्नु पऱ्यो केट्ट।
के हो, कहिलेलाई भोलिलाई त भोलि दर खाने
यो भोलिलाई आजलाई साग छ है, अस्ति टिपेको।
बिचरा सबै टिपिदिएको कठै, कति माया लाग्दो आमा,
गेरा खाऊँ न यहाँ, यसको पिङ पिङ गेरा होइन
कति राम्रो देख्दा भर्खरै काटिदियो है कठै।
काट्दै ल यसो गेरा खाऊँ है यसको लु ल
मलाई त माया लाग्यो। ए ऊ माथिको
यो साग पनि टन्न है, फर्सी भएन है। लु यहाँ पनि सिमी हेर्नु त कति लटरम्म फलेको रहेछ।
खोइ कुना कुना
ए यो पनि टिप्दिनँ, यो पनि गेरा सुकिरहेछ। ए आज त ए अहिले त घाम देखेको छ माथि है, कति राम्रो फलेछ। यो बिउ राखेको कि टिप्नु पऱ्यो है त बुढो
ल होइन, यो लोकको झाङ मात्रै हो कि फल्ने पनि हो कठै?
है।
ए फल, यसले त फल्दैन बरु यो त यो फलेको पान्टला पन्टल हुन लागेको है।
कठै बढाइ कठै बढाइ। ल मेरो बुढो पनि आउनु पऱ्यो नि मेरो भिडियोमा। ल जानुहोस् त, लौकामा जानु त, लौकामा उभिनुहोस् ल, ल जानुहोस्।
भयो ओहो, यो लौका है। ल बधाई छ, नमस्कार लौकाजी। अनि सम्पूर्ण भ्युजहरूलाई मेरो
युट्युब फ्यामिली भन्नु त।
श्रीमतीजीको युट्युब फ्रेन्डहरूलाई मैले यहीँबाट चाहिँ युकेबाट यहाँ मेरो चाहिँ यो सानो के भन्छ अब बगैँचा भनौँ कि अब करेसा बारेमा नमस्कार है। सबैले गर्दा मेरो बुढीको आज एकदम भ्युज भइरहेको छ, खुसी छ हाम्रो श्रीमतीज्यू।
ल thank you है मेरो सम्पूर्ण भ्युवर्सहरूलाई।
ल हजुर लौकाज्यू नमस्कार हजुर। ल अब बधाई छ ल हजुर है।
लौकालाई नमस्कार।
यसरी प्राकृतिकको then होइन, फले अब फले फुलेपछि फल्नै पर्छ भन्ने एउटा होइन, त्यो एउटा त खायौँ होइन, तर यति राम्रो है, कति राम्रो है, यति राम्रो ल।
चट्ट लाएर एउटा चाहिँ यत्रै टिपेर यो चाहिँ भोलि पर्सि टिप्छु। अब यो यिनीहरू सबै कोही पनि हुँदैन, सबै कुहिँदै झर्दै कुहिँदै झर्दै गरेछ।
ए हुँदैन, यो त कुहिसक्यो त, कुहिसक्यो त हुँदैन।
ऊ त्यो पनि कुहियो, ऊ त्यो सबै यो पनि हुँदैन उनीहरू पनि।
अब योभन्दा पहिले त्यो फलेको होइन, योभन्दा पहिले त्यो फलेको नि त, त्यो भएन।
त्यो हो नि, त्यो कुहियो भयो भने यो हुन्छ ल बुढो, यो हुन्छ।
यो होइन, साँच्चै भन्दै साँच्चै हुने रुखको चिल्लो पात भनेको कुरो हुने त सल्लाह भन्नु नहुने त्यो सब कुहेर
ए यो चाहिँ हुन्छ खै। यो पनि सल्लाह सल्लाह थियो नि, भनाइ मात्रै हो कि। यो पनि कति राम्रो थियो, कुहियो।
हो त नि।
यो र यो, यो र यो हुन्छ हुन्थ्यो खै।
ऊ त्यो हुन्छ कि त्यो हुन्छ कि
त्यो त त्यो पनि यो सँगै हो कि हुँदैन। यो हो अब भयो भने यो हो, नत्र अब लौका सिद्धियो त्यहाँदेखि त।
बधाई छ है ल भ्युवर्स सबैलाई।
लु यो साग लु
यो साग ल हेर न, यो न यहाँ दबाई न मल, ल एउटा के छैन, ल ल ल न चिप्ले के छैन कि ल यहाँ।
ल उताको साग खाएर ल ल ल ल ल, एउटा किरा छैन यहाँ।
त्यहाँ टिप्यो नि, त्यहाँ कति छ होला चिप्ली किरा।
ल
ल ल टुक्रो करेला टिप्नु जानु।
त्यहाँ भने कति किरा छ कोदालीले भने
ओहो, नेपालको खुकुरी भएको नेपाली झन्डा ल टोपी।
यस्तो कसरी यसरी होइन, यस्तो नेपालको चाहिँ
लाउरे रिटायर्ड लाउरे मेरो भुपू लाउरे।
के यस्तो यो
ल धनियाँ पनि कति राम्रो भएको हेर्नु त
आया खै किरा छैन नि।
है।
नाइस। ओको पनि मिलेको
हेर्नु त यो बेथे साग हेर्नु त, आफै उम्रेको है, त्यसरी उम्रिने।
बेते साग फल लाग्यो
फुलेछ औ, फल्छ यो पनि फल्छ नि, फुल दिएपछि त फल्छ नि, फल दिन्छ।
है, कति फल्छ भरेर पुग्यो फल्छ होइन। होइन घेराउनु पो यो यही मुन्टो एउटा यहाँ आइपुग्यो, हेरौँ हेर, एउटा मुन्टो ऊ यहाँ पुग्यो, यी यहाँ पुग्यो, एउटा मुन्टो लगाएर यहीँ मुन्टो जो झाडी चाहिँ गएछ है।
फल दिने होइन, खोइ त फल दिएको। छ्या
फल चाहिँ बत्तीले चाहिँ सानो सानो छ, तर पुग्यो हुँदैन यो फल भन्ने जोस रुख घाँसमा पुग्यो भन्ने मात्रै भयो कि एउटा सम्झना यतिको त भन्छ, पोहोर त यही पनि थिएन है।
हुँदैन यो। अब सेप्टेम्बर आज 5 हो। त्यही त।
यो सिमी के भएछ यो? यो त आँखै लाग्छ त भने यति राम्रो फलेको जरा
किन मरिगयो भाइ? जरा हेर्नु त, अस्ति मैले घाँस काट्दाखेरि ए उखाल्दाखेरि ठिकै छ कि जरा, कि दिनै दिनै पुगेर हो?
होइन, जरामा किरा लाग्छ
जरा किरा लागेको छ, कस्तो लटरम्म फल्यो, मरिगयो है।
हेर न, हेर त बिचरा यस्तो फलेको सिमी है, यही रुखमा पनि मरेछ कि अरू मरेछ होइन।
मरे छैन
एउटा मरेको छ, एउटा मरेको छैन, एउटा मरेछ होइन, एउटा दुइटा छ कि यसमा,
एउटा मरे छैन। दुइटा दुइटा छ, दुइटा बोट छ।
एउटा मरेछ एउटा मरेछ छैन कि एउटा हेर न के भयो।
है, के भएर म किराले काट्यो हेर्नु त, दुई थरीको छैन यो, प्लास्टिक जस्तो है।
आहा, प्लास्टिकको होइन, प्लास्टिकको सिमी रहेछ कि। ल ल, कसैले भन्नाले यहाँ लिया झुन्डा होला भन्यो होला प्लास्टिकको के। म त अघि ध्यान त्यस्तो लाग्यो नि त, त्यत्रो फलेको हेर यहाँ
औ फलेछ खै, फलेछ। यो टिप्छु आज चाहिँ टिप्छु, अनि भोलि पकाउनु पर्ला।
सही फल्यो कि, सही फल्यो कि, वाह हेर, वाह my God, कस्तो कि है।
कति राम्रो नि त। कति थरी, त्यो अर्को थरी, यो अर्को थरी। त्यो रातमा हेर्नु त कति राम्रो देखेँ। ओइ राम्रोसँग बुढो हेर्नु त। आहा
यो त हामीले गाउँमा भन्दा मकै बनाउँथ्यो,
हो र, म त थाहै भएन यो बिउ चाहिँ कसरी रोप्यो कसरी आयो कि, म आफूलाई थाहा छैन, यादै छैन।
मकै सिमी हामी यो असार साउनमा मकै सिमी हुन्छ तर यहाँ त तिमी कहाँबाट ल्याएको नि यसरी
उता जानु त, उता देखाउनु त, कस्तो लटरम्म फलेछ कि।
होइन, तिमी यस्तो कहाँबाट ल्याएको त सिमी त आमामा यस्तो
मलाई याद छैन कताबाट, त्यो हामीले राजमा त्यो छिर्के मिर्के राजमा खाना ल्याउँदै त्यही मैले कता कतै त्यही लगाएको जस्तो याद छ के।
हामी त मकै सिमी ए यसरी मकै फल्थ्यो, अनि मकै भाँचेपछि सिमी भाँच्दै हुन्छ उखाल्थ्यौँ कि खटाडा ए यहाँ के यस्तो यो ओहो फलेको यो
अन्त है। ए है, कस्तो मिठो हुन्छ होइन। अनि त्यो एउटा त्यो झाँगिएको होइन न, उस के अरे त्यो उ त्यो के बोट के को बोट अरे, आलु आलु खै फल दिन्छ कि दिन्न होला त्यो हेर्नु न, एउटा बोट हेर्नु त्यस्तो झाँगिएर लगाएर मान्छेभन्दा अर्को छ कि मभन्दा अर्को छ होला।
आलु होइन, यसमा फल्छ आलु ल
यो चाहिँ बोट मोड्ने गरी
यो चाहिँ बोट मरेपछि
उखाल्नु पर्ला। यो फुलहरू यस्तो भइरहेछ।
करेसाबारीको भर्खर
आज करेसका बारीको भ्रमर टुर गर्दैछौँ है। वा लटरम्म यो पनि टिप्दिनँ, अब यो सुकाउनु बेला भएछ, ठिकै छ यो त्यहाँ। ल टिप्नु त, भोलिबाट त पानी देखाएको छ। ल टुक्रो गरेर कति फलेको।
त्यो चाहिँ कति
ल टिप्नु बुढो, ल टिप्नु न हजुर, ल टिप्नु त हजुरलाई नि।
तिमी टिपेर हो र।
कहिलेकाहीँ मेरो बुढो पनि भ्लगमा आउनु पऱ्यो नि।
हाम्रो आज बुढाबुढी चाहिँ अब करेसाबारीको भ्रमण गर्दै सागसब्जी फलेछ होइन, 2-3 दिन भयो हामी घुम्न गयो होइन। अहिले पनि जस त्यसो लाग्यो घरमा खाना अस्ति नै हामीले खायौँ कि है, अस्ति बनाएको त हिजो सक्यो क्या मलाई।
खायो सब्जी।
अब यो बनाएको सक्ने अब
यो चाहिँ आज पकाउँदैन, भोलि पकाउने साग छ यो चाहिँ भोलि।
फल लागेको खाएर नखाएर नखाएर फल्ने कि है, साग त्यस्तै फल्ने, सिमी त्यस्तै फल्ने, त्यो चुचोको त्यस्तै फल्ने है। दिने पनि कहाँ अब 1 घन्टा लाग्छ जानलाई, 1 घन्टा लाग्छ आउनलाई, दिन्छ भने आफ्नो गाडीमा पुऱ्याउनु झ्याउ है। ल सोच्दा आउनु छ यसो हिँडेर भनौँ हुन्थ्यो। हेर त भित्र
टक्क आउनु पऱ्यो नि त्यसरी।
यहाँ
ए कति फलेछ कि
त्यो फलियो कि फल्ने है, होइन नेपालतिर फल्ने यस्तो हुँदैन कि फल्दैन
फल्छ। खै अब बजारतिर त हुँदैन होला, गाउँतिर त फल्छ होला नि।
गाउँतिर
म त गाउँतिर खै गाउँतिर त यादै छैन भाइ टुक्रो करेलाको बोट त ल्याइदिएको त थाहा छ
त्यति होइन, त्यति हुन्छ तर त्यति साह्रो फल्छ कि होइन।
खै हुन्छ होला।
हामीले यसलाई चाहिँ ऊ भन्थ्यो फेरि गाउँघरमा, हामीले आफ्नो गाउँघरमा हेर है,
अब माइत वालिङतिर त हुन्थेन के अरे। हजुरले बरु हजुरले देख्नुभयो होला नि।
मधेसी करण हुन्छ, मधेसी करण
मधेसतिर हुन्छ र खोइ
है। त्यसो भन्दा हामीले चाहिँ फेरि यहाँ
कहाँ मधेसतिर हुन्छ र यो हुन्छ र? म त देखिनँ मधेसतिर लाग्यो नि खै।
हामीले चाहिँ है गाउँतिर हुन्थ्यो
पोखरातिर पनि नहुँदो रहेछ कि यो टुक्रो गरेर।
मान्छे भन्छ कि बिचरा
ऊ त्यहाँ पनि छ है। यो किन झुरो फालिदिनु क्या बुढो, कसलाई दिने भनेर राखेको त्यो के गाडी आउँदै त्यो त्यसले फलाउमालाई दिने भनेर राख्नुभएको रे यहाँ झुन्डाइराखे।
राम्रो छैन फलाम जस्तो फलामवाला दियो बिचरा त्यो फलाममा एउटा बुढो आउँछ कि बिचरा, गोरा बुढो।
अनि हजुर आउँदाखेरि ऊ आउनु हुँदैन काममा अनि।
त्यसले बिचरा माया लाग्छ कि त्यसले चाहिँ त्यसले बेचेर खान्छ नि बिचरा, ट्रकै ल्याउँछ बिचरा। त्यो कतै आउँछ, पहिला त घन्टीमा मात्रै आउँथ्यो,
ए त्यो त यो त बिउ हो कि ठुलो नारायण लो टिपिदिनु भयो।
पहिला त घन्टीमा मात्रै आउँथ्यो, अहिले त पाउँदैन बिचरा।
अँ
अब यो लान्छ बिचरा, काठको सब्जी बेचेर खान्छ। यो कति बेच्छ कुन त होइन, कतै हुन्छ राखेर ट्रक।
ल यो यस्तो छ क्या त्यहाँ। यो चाहिँ अब अक्टोबर लास्टसम्म त हुन्छ, अक्टोबर लास्ट नोभेम्बरसम्म।
भित्रको त बिरुवा खाने हो, गाली गर्छ भनेर पनि त्यो त भन्छ, सिपेको टिप्ने गाली गर्छ भनेर पनि गाह्रो छ हौ, मलाई गाह्रो छ, कहाँ छ बिचरा भने बुढो गाली खानु छैन नि हौ मलाई त्यहाँबाट चाहिँ
यहाँ पनि छ यहाँ टुप्पा। भित्रभित्र राखेको छु कि बिउ चाहिँ। हजुर अँ त्यहाँ पनि छ त्यहाँभित्र। बिना कारण त बुढीले पनि त्यसै कहाँ कराउँछ भाइ छ्या।
साथी मेरो चाहिँ केन्टिन सरेर फेरि गाली खानु छैन नि हौ मलाई भनेर भन नि भएन। ल ठिक छ, अब यही महिना होला यो अब है, यही महिना आएको।
ल धेरै अँ आए हुन्छ, यो त नोभेम्बरसम्म हुन्छ। यो पालकको साग कति राम्रो भएको छ। ए यो भोलि दाल खाने बुढो है। आज पनि चट्ट टिपेर पानी देखाएको छ भोलि, आजै टिप्छु, धोइ धाइ गरेर भोलि चाहिँ दाल खाने हो। मेरो बुढोलाई आज टिप्नु त भनेर लगाएको छु कि टिप्नु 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 भनिराख्नु भएको थियो। टिप्नु टिप्नु बुढो। ओ त्यहाँदेखि त अब सुकेछ। यो बाँस के छाङ्रा के निकालेर उता अगाडिकोमा लगाइदिने हो कि। यो निकालिदिन्छु अब, यो हेऱ्यो छेउको
अब खानु अब
है।
खान पाइँदैन, कति राम्रो धेरै सिमी है। वाउ
ल
वाउ,
यहाँ पनि अझै फल्दैछ के कति।
सिमी पनि यत्रो सिमी, हेर्नु सिमी, हेर्नु सिमी, पक्कै बिगाइ सिमी है। यो त युकेको सिमी कि होइन यो?
युकेको यतिखेर कतिले कति रुपियाँ? 4 पाउन्ड किलो छ कि युकेमा।
ला 6वटा कि 7वटा पिस हुन्छ, उहाँ 1.50 भन्छ है, 1.50 कति 2.50 भन्छ अन्त नि।
दुई पाउन्डै भन्छ हो यतिले त, दुई पाउन्डै भन्छ। लु एकै ठाउँमा यस्तो पोको पर्ने भाइ, परेर हेर्नु त फल दिएछ भाइ। उता हेर्नु त लटरम्म फलेको यता भयो। ल टिप्दैछु म त, हेर्नु त है कस्तो मजाले फलेछ कि, हेर्नु त मजाले फलेछ। आज टिपेको सब्जी ल कति छाक हुन्छ होला मलाई त। ल त अर्ग्यानिक सब्जी है। यो सेप्टेम्बर भरिसम्म त हुन्छ होला। यो अलिअलि सुकेको है। ए 2-3 महिना अगाडि कि खिर खाने भनेर यो चामल लिएर आएको, यस्तो बल्ल ठ्याक्कै याद आयो कि आज दर खाने दिन है खिर खानु पऱ्यो यो पकाएर। यहाँ चाहिँ लङ सुकमेल अनि तेजपत्ता हालेर बलक बलक 5-10 मिनट पकाउँछु कि, अनि झिकेर फालिदिन्छु। अनि दुध राखेर खिर बनाउँछु कि। मलाई फेरि त्यो खिरमा के हेऱ्यो यस्तो चकचकचोटी यसोहरू भेट्यो भने झ्याउ लाग्ने के, केलाउँदै खान है। ओहो कति ठुलो पानी पर्यो भाइ है, 2:45 भयो गटटटटट। लु ठ्याक्कै बुढोले अस्ति कहिले हो नरिवल लिएर आउनुभएको थियो कि, काँचो नरिवल, त्यो पनि काटेर राखेँ। अब चाहिँ चामल राख्नु पर्यो। दुध मजाले पनि पकायो, 5 मिनट पकाएर 5-10 मिनट। मेरो बुढोले काट्नुभएको नरिवलको खिर पनि पाक्यो है, यतिको भएछ। अब सेलाएपछि ठिक्कको गिलो हुन्छ होइन, ठिक्कको हुन्छ। मैले काजु पनि राखेको छु कि, मलाई फेरि काजु राखेको पनि मनपर्छ कि, काजुको अलिक ठुल्ठुलो डल्लै राखेको थिएँ, काटेर हाल्नुपर्ने छ। ल ल खा, खिर चाहिँ यस्तो भएछ है। ल मेरो ठुली र म चाहिँ अब खान लाग्यो। म त खिर चाहिँ अघि 6 बजीतिर खाएँ कि, फेरि भोक लाग्यो अलिकति, योभन्दा अलिकति थोरै खाएको थिएँ। अनि त्यही भएर फेरि आज चाहिँ चिकन अनि यो घरकै हो, घरकै हो, यो खाने भनेर यो चाहिँ मेरिनेट गरेको थियो हिजो राति।
पाक्छ रहेछ चाहिँ साँच्चै त।
पाक्छोइ हो, चोइसम हो है, चोइसम हो, एउटा अर्को चाहिँ पाक्छ, दुई थरीको छ क्या यहाँ। अनि अहिले चाहिँ खान लागेको छोइ चटनी, ए मिठो भएको छ खिर चट्ट है।
सही भन्छ। भोक लागेको बेलामा पनि मिठो भयो।
ल अब यो टिमुरको है, अर्ग्यानिक भएर नि त।
साग पनि कति मिठो भयो।
ल टिमुर र धनियाँ राखेको चटनी। आज ए के भयो खिर कस्तो भएछ?
First class.
यो त भन्नै बिर्सेछु, आलु टिक्की, वा मेरो फेभरेट। मेरो सानो मैया र मेरो ठुलीले चाहिँ ठिकै खान्छ।
आज दर खाने दिनमा त के हो लु, सागसँग खिर खाँदैछु है म त। कान्छी छोरी र बाउ आइपुगेको छैन, ठुली र म खाँदै। धेरै दिनपछि खिर बनाएर खाएको, यस्तो मिठो भएछ है। फेरि पनि सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा ह्याप्पी तिज है। खुसी रहनुहोला, सुखी रहनुहोला अनि स्वस्थ रहनुहोला। यति भन्दै आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई, युट्युब फ्यामिलीलाई धेरै धेरै thank you. Bye bye.